नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै आफ्नै श्रीमतीको हत्या गरी हिरासतमा पुगेका नेपाली बुढोलाई हिरासतभित्रै हत्याको प्रयास कसले गर्यो, यसबारे सब जानकारी। दक्षिण कोरियामा एकजना नेपाली श्रमिकको मृत्यु। सस्तोमा डलर साट्ने प्रलोभन देखाएर लाखौं ठगी गर्ने एकजना प्रहरीको फन्दामा। बहुमूल्य वस्तुको प्रलोभन देखाई ठगी गर्ने गिरोह पक्राउ। जाजरकोटमा पहिरोमा पुरिएर महिलाको मृत्यु, दुईजनाको उद्धार। भारतीय विमानस्थल प्रयोग गरी श्रमिक पठाउने 159 सहित 593 म्यानपावर कारवाहीमा। नयाँ प्रणालीबाट राहदानी छपाई सुरु, मन्त्री खनालले गरे वितरण। सञ्चार गृहका गेट अगाडि शङ्कास्पद पार्किङ गरिएका गाडी प्रहरीले नियन्त्रणमा लियो। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो यस्तो घोषणा। पुरै रासोपामा खैलाबैला र गणेश नेपालीका परिवारले दिएको जाहेरी प्रहरीमा दर्ता। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, कोरियामा कार्यरत एक नेपाली श्रमिकको मृत्यु भएको छ। मृत्यु हुनेमा दोलखा स्थायी घर भएका 37 वर्षीय पासाङ तामाङ रहेका छन्। अत्याधिक गर्मीका कारण उनको मृत्यु भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको भए पनि मृत्युको यकिन कारण भने अझै खुल्न सकेको छैन। कोरियास्थित नेपाली राजदूतावासका अनुसार तामाङ 4 वर्ष अघि रोजगारीको लागि दक्षिण कोरिया आएका थिए। उनी छुङछाङदो स्थित एक पशुपालन फार्ममा कार्यरत थिए। शनिबार साँझ करिब 8 बजे तामाङ फार्म परिसरमा अचेत अवस्थामा फेला परेका थिए। सहकर्मीले आपतकालीन सेवामा खबर गरेपछि उद्धार टोलीले उनलाई हृदयगति रोकिएको अवस्थामा अस्पताल पुर्याएको थियो। चिकित्सकहरूले अस्पतालमै उनलाई मृत घोषणा गरेका थिए। सहकर्मी र फार्म सञ्चालकका अनुसार बेलुकाको खाना खाने समयमा उनी नफर्किएपछि खोजी गर्दा फार्म परिसरमै ढलेको अवस्थामा भेटिएका थिए। प्रहरीका अनुसार प्रारम्भिक अनुसन्धानमा उनको शरीरमा बाहिरी चोटपटक देखिएको छैन। सामान्य टाउको दुखाइ बाहेक विगतमा उनीमाथि कुनै गम्भीर स्वास्थ्य समस्या नरहेको पनि खुलेको छ। घटना भएको दिन उक्त क्षेत्रमा अधिकतम तापक्रम 32 डिग्री सेल्सियस पुगेको थियो। प्रहरीले अत्याधिक गर्मीका कारण हुन सक्ने हिटस्ट्रोकसहित अन्य सम्भावित कारणबारे अनुसन्धान गरिरहेको जनाएको छ। मृत्युको वास्तविक कारण पत्ता लगाउन राष्ट्रिय वैज्ञानिक अनुसन्धान संस्था मार्फत शव परीक्षण गरिएको छ, जसको प्रतिवेदनपछि मात्र मृत्युको कारण यकिन हुने प्रहरीले जनाएको छ। नेपाली राजदूतावासका द्वितीय सचिव जेनिम अधिकारीले दक्षिण कोरियामा रहेका नेपाली श्रमिकलाई कामसँगै आफ्नो शारीरिक तथा मानसिक स्वास्थ्यमा विशेष ध्यान दिन आग्रह गरेका छन्। कुनै समस्या देखिए वा अप्ठ्यारो परिस्थिति उत्पन्न भए ढिला नगरी राजदूतावासलाई जानकारी गराउन उनले अनुरोध गरेका छन्। साथै कतै नेपाली समुदायका सदस्य समस्यामा परेको जानकारी भए तत्काल सम्बन्धित निकाय वा राजदूतावासलाई सूचित गर्न पनि उनले सबैमा अपिल गरेका छन्। दक्षिण कोरियामा पछिल्लो दिनमा अत्याधिक गर्मीका कारण विशेष गरी बाहिरी क्षेत्रमा कार्यरत विदेशी श्रमिकहरू उच्च जोखिममा परिरहेका छन्। राजदूतावासले पर्याप्त पानी पिउन, नियमित विश्राम गर्न, अत्याधिक गर्मीको समयमा श्रमको तीव्रता घटाउन तथा कार्यस्थलमा तापजन्य जोखिम व्यवस्थापनमा विशेष ध्यान दिन समेत आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन, त्रिपुरेश्वरमा गणेश नेपालीको आत्मदाह गरेको घटना अनुसन्धान गर्न उनका परिवारले जाहेरी दिएका छन्। अनुसन्धानका लागि गणेशका दाजु मदनले प्रहरी विरुद्ध कालीमाटीमा जाहेरी दर्ता गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्। आइतबार पीडित परिवार र सरकारको बीचमा शव बुझ्ने र शव परीक्षण, पोस्टमार्टम लगायतका कानुनी प्रक्रिया सहयोग र सहजीकरण गर्ने सहमति भएको थियो। पीडित परिवारसँग सरकारले 9 बुँदे सहमति भएको थियो। जाहेरी अनुसार अनुसन्धान र अन्य कानुनी प्रक्रिया पूरा भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। जाहेरी दर्ता गरेसँगै प्रहरीले शव पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पताललाई पत्राचार गरेको छ। गणेशको शव शिक्षण अस्पतालमा राखिएको छ। असार 25मा त्रिपुरेश्वरमा आफ्नै शरीरमा आगो लगाइएका मुगुको सोरु गाउँपालिका वडा नम्बर 1 घर भएका गणेशका असार 26मा वीर अस्पतालमा मृत्यु भएको थियो। महानगर प्रहरीसँग मोटरसाइकलमा हिल लक गरेको विषयमा विवाद हुँदा उनले आत्मदाह गरेका हुन्। त्यस्तै दर्शकबिन, अमेरिकी डलर सस्तोमा साटिदिने र ठुलो नाफा हुने प्रलोभन देखाएर एक वृद्ध सुनचाँदी व्यवसायीलाई ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पीडितबाट 11,75,000 रुपियाँ नगद र 1.5 तोला सुनका गहना ठगी गरेको आरोपमा बुद्धिबहादुर योन्जङ पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार कास्कीको पोखरा महानगरपालिका 17 का 69 वर्षीय सुनचाँदी व्यवसायी थमान सिंह विश्वकर्मालाई योजनाबद्ध रूपमा फोन गरेर ठगी गरिएको हो। अभियुक्तले 65,000 अमेरिकी डलर सस्तोमा साट्न सकिने भन्दै उनलाई धुनीबेसी नगरपालिका 8 चुले डाँडाको एकान्त स्थानमा बोलाएका थिए। पीडित विश्वकर्मा आइपुगेपछि उनीहरूसँग रहेको 11,75,000 रुपियाँ नगद, 1 तोलाको सुनको बेरुवा औँठी र आधा तोलाको बक्स औँठी लिएर अभियुक्तहरूले डलर भएको भन्दै एउटा पोका थमाएका थिए। तर उनीहरू हिँडे पनि पीडितहरूले पोका खोलेर हेर्दा डलरको सट्टा खाली कागजका बन्डल मात्र भेटिएको प्रहरीले जनाएको छ। घटना लगत्तै पीडितले दिएको उजुरीको आधारमा प्रहरीले अनुसन्धान सुरु गरेको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको समन्वयमा सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 3 घर भई हाल काठमाडौँको गोक्रेश्वर 3 बस्ने 37 वर्षीय बुद्धिबहादुर योङजङलाई धुनीबेसी नगरपालिका 1 स्याले खोलाबाट पक्राउ गरिएको थियो। जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी अनि प्रहरी नायब उपरीक्षक डिएसपी प्रकाश दाहालका अनुसार पक्राउ परेका योन्जनको साथबाट ठगीमा प्रयोग गरिएको मोटरसाइकल र डलरको पोका जस्तो देखाउन प्रयोग गरिएका खाली कागजका बन्डलहरू बरामद गरिएको छ। पक्राउ परेका योन्जन विरुद्ध ठगी मुद्दा दर्ता गरी जिल्ला अदालत धादिङबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको छ। घटनामा संलग्न अन्य फरार व्यक्तिहरूको खोजी कार्य तीव्र पारिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, जाजरकोटमा पहिरोमा पुरिएर एक महिलाको मृत्यु भएको छ। जिल्लाको भेरी नगरपालिका 2 राङ्सी निवासी करिब 60 वर्षीय जयशिला शाहको पहिरोमा पुरिएर मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार स्थानीय टहरामाथिबाट खसेको पहिरोले टहरा पुरिँदा शाहको घटनास्थलमै मृत्यु भएको हो। घटनास्थलबाट शाहकी 40 वर्षीय छोरी मेनुका थापा र 7 वर्षीय नातिनी टीका थापाको सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। भूकम्पले घर भत्किएपछि आर्थिक अभावका कारण नयाँ घर निर्माण गर्न नसक्दा शाह परिवार लामो समयदेखि अस्थायी टहरामा बस्दै आएका थिए। त्यस्तै दर्शकबिन, राजधानी विभागले नयाँ प्रणालीबाट राहदानी छपाई सुरु गरेको छ। विभागले सोमबारबाट जर्मन कम्पनीबाट राहदानी छपाई सुरु गरेको हो। नयाँ प्रणाली सुरुवाती कार्यक्रममा परराष्ट्र मन्त्री शिशिर खनाल, परराष्ट्र सचिव अमृत कुमार राई लगायत उच्च सरकारी अधिकारीहरूको उपस्थिति रहेको थियो। नयाँ प्रणालीबाट जारी भएको पहिलो राहदानी मन्त्री खनालले निवेश साई र अस्कर गुरुङलाई वितरण गरेका थिए। विभागका अनुसार अत्याधुनिक सूचना प्रविधिमा आधारित प्रणाली कार्यान्वयन तथा गो लाइभ भइसकेपछि सुरुवाती चरणमा केही प्राविधिक चुनौती, प्रणालीको सुस्तता तथा राहदानी वितरणमा सामान्य ढिलाइ देखिए पनि प्राविधिक टोली 24 घण्टा स्ट्यान्डबाईमा रही समस्या समाधानमा जुटिरहेको विभागले जनाएको छ। करिब 1 करोड नेपाली नागरिकहरूको राहदानी सम्बन्धी विवरण सुरक्षित रूपमा नयाँ प्रणालीमा स्थानान्तरण गरिएको विभागको भनाइरहेको छ। विभागले आगामी केही साताभित्र प्रणालीलाई थप स्थिर, तीव्र र प्रभावकारी बनाउने विश्वास व्यक्त गर्दै आवश्यक परेका सेवाग्राहीलाई मात्रै तत्काल आवेदन दिन आग्रह गरेको छ। यसले नयाँ प्रणालीलाई व्यवस्थित बनाउन सहयोग पुग्ने विभागको भनाइरहेको छ। त्यस्तै दर्शकवृन्द, पोखरा महानगरपालिका 26 काली चोकमा सेतो ढुङ्गा जस्तो टल्किने पदार्थलाई बहुमूल्य वस्तु भएको भन्दै सर्वसाधारणलाई प्रलोभनमा पारी ठगी गर्ने कार्यमा संलग्न 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। भाडामा बस्दै आएका व्यक्तिको डेरा तथा शरीर खानतलासी गर्दा सेतो टल्किने क्रिस्टल जस्तो लान्चो देखिने वस्तु एक थान, काठको बोल्डिङ बट्टा एक थान, करिब 6 फिट 5 इन्च लम्बाइको केबलसहितको चार्जर एक थान तथा 6 थान मोबाइल फोन बरामद गरिएको छ। पक्राउ पर्नेमा पर्वतका 35 वर्षीय राजन विक, 27 वर्षीय रोशनी विक, 69 वर्षीय बाटुली भन्ने खगिसरा कामी रहेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।